गत वर्ष प्रदर्शनमा आएको फिल्म शिवानी यति बेला चर्चामा छ। चर्चा यसकारण छ कि चलचित्र विकास बोर्डले यसै साता सार्वजनिक गरेको गत आर्थिक वर्षमा रिलिज भएका फिल्मको ग्रस कमाई विवरणमा शिवानीको कमाई 520 रुपैयाँ उल्लेख छ। बोर्डले यो हिसाब सार्वजनिक गरे लगतै सामाजिक सञ्जालमा यो फिल्मलाई लिएर ट्रोल बनिरहेको छ। यो फिल्मलाई युट्युबमा खोज्नेको संख्या पनि बढिरहेको देखिएको छ। कतिपयले इतिहासमै सबैभन्दा न्यून कमाउने फिल्मको रूपमा यसलाई चर्चा गरिरहेका छन्। यो फिल्ममा नचिनिएका कलाकारहरूको बाहुल्यता छ, जसमा निर्मल शर्मा अपवाद हुन्। छक्का पञ्जा 4 का कार्यकारी निर्माता तथा अभिनेता समेत रहेका शर्मालाई एकाएक शिवानीले चर्चामा ल्याएको छ। यस्तोमा अभिनेता शर्माको औपचारिक टिप्पणी आएको छ। उनले अरूको फिल्म चल्दा दुखी हुने र नचल्दा खुसी हुने भन्दै कटाक्ष गरेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले सुध्रिन जरुरी रहेको समेत बताएका छन्। शर्मा लेख्छन्, शिवानी आम्दानी रु 520 बोर्डका अनुसार। 18-20 वर्ष अघि जति बेला काठमाडौँ सहरका भित्ता भित्तामा शुक्रबार प्रदर्शन हुने चलचित्रको पोस्टर टाँसिन्थ्यो, त्यही पोस्टर टाँस्ने भाइहरूको अनुरोधमा उनीहरूको त्यति बेलाको मेहनत अनि दुःखको सम्मान गर्दै उक्त चलचित्रका सम्पूर्ण कलाकारहरू समावेश भएको एउटा गीतमा म पनि आबद्ध भएको थिएँ। तर विडम्बना चलचित्र चलेन। हामी प्राय अरूको फिल्म चल्दा दुखी हुने र नचल्दा खुसी हुने गर्छौँ। आफू नै सुध्रिनु जरुरी छ। शर्माको यो भनाइलाई समर्थन मिलिरहेको छ। छक्का पञ्जा निर्माता तथा अभिनेता दीपक राजगिरीले पनि शर्माको भनाइलाई लाइक गर्दै समर्थन गरेका छन्। तपाईँहरूलाई पनि यसबारे के जिज्ञासा छ, कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त धन्यवाद। Thank you so much for watching this video.